Hello everyone, Shiva, namaste. Let's welcome back to my short video. This is me, Baramukhi Prakash Sampang अर्थात् बारामुखी ब्लग च्याकमाको च्यानलमा हार्दिक स्वागत साथै छर्के सलाम छ। यतिखेर म यो युपी फेडा अवस्थित one of the very famous यो पाडङको परिसरभित्रबाट भिडियो क्लिप गर्न गइरहेको छु। आज भने ऐतिहासिक गफगाफहरू छ र समय भने रातको 10 बजिसकेको छ। अब जाने बेला भइसकेको छ। चिसो भुइँमा अहिलेसम्म सुती भयो। स्पेसली हामी विषयवस्तुतिर जाउँ, जहाँ यो भाग दिन सक्नुहुन्छ। यहाँ चाहिँ इपो रोयल क्लब अझै पनि छ यो एरियामा। इपो रोयल क्लब प्रख्यात एरिया, जहाँ चाहिँ यो परिसर चाहिँ पहिला वर्ल्ड वारको बेला चाहिँ जापानिज सेनाहरूद्वारा चाहिँ यो परिसर चाहिँ सबै कब्जा गरिएको थियो र यहाँको जति पनि इपो पेराक अवस्थित सरकारी निकायका सम्पूर्ण कर्मचारीहरू चाहिँ बिहानको 8 बजी यो परिसरभित्र भेला भएर जापानिज सरकारको एगेन्स्टमा के त श्रद्धाञ्जली अर्पण साथै झुक्ने निष्ठा के भन्छ कार्यक्रमहरू गर्ने गर्दथे। भने यो परिसर चाहिँ जापानिज सेनाको चाहिँ सेन्ट माइकल संस्थाको चाहिँ पद अधिकारीहरूको चाहिँ आयो के त कपडा धुने के त एउटा स्थल पनि बनाइएको थियो। जब 1943 अक्टोबरको चाहिँ 1मा चाहिँ भारतको चाहिँ one of the very famous Netaji भनेर पनि चिनिन्थ्यो सुभाष चन्द्र बोसले चाहिँ जहाँ चाहिँ यहाँ भ्रमण गर्नुभएको थियो र जुन यहाँको चाहिँ हजारौँ मासहरूको चाहिँ भेलाको अगाडि चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो कि उहाँ चाहिँ भारतको चाहिँ पहिला स्वतन्त्र क्रान्तिकारी एउटा योद्धा हो र पहिला चाहिँ नेसनल कङ्ग्रेस पार्टीको चाहिँ एउटा नेता थिए। उसको भ्रमण पश्चात उसले चाहिँ जति पनि भारतको चाहिँ उसले चाहिँ के गरेको भन्दा उसले चाहिँ स्वतन्त्र उम्मेदवार सेनाहरू चाहिँ हजारौँ सेनाहरू चाहिँ यहाँ उसले चाहिँ के त खडा गरे र 1962 मेको चाहिँ 1 तारिक चाहिँ 31 तारिक चाहिँ 1962 मेको 31 तारिक चाहिँ यहाँको सुल्तान राजाले चाहिँ यो इफु पेराक नगरपालिका घोषित गरेको थियो भन्ने एउटा इतिहास छ। र जुन त्यो परेडमा यहाँ 2 लाख जनसङ्ख्या थिएछ 1962 ताका 2 लाख जनसङ्ख्या तमाम मानिसहरूको चाहिँ के त भेला अनि हजारौँ भारतको चाहिँ सुभाष चन्द्र बोसको चाहिँ उसको स्वयंसेवकहरूको चाहिँ 120 प्लाटुन बनाएर चाहिँ यहाँ चाहिँ परेड खेलाएको थियो भने जुन समयमा चाहिँ 1 मिलियन डलर भनेको चाहिँ 10 लाख डलर चाहिँ खर्च भएको थिएछ, जहाँ अहिले हामी यो ठाउँमा घुम्न पाइएको छ। यदि भारतको चाहिँ सुभाष चन्द्र बोसको चाहिँ जन्म भएको थिएन भने सायद जेकी माइला पनि यसरी नाङ्गो झार बनेर चाहिँ यो ठाउँमा आएर भिडियो गर्न पाउँदैन थियो होला। र अर्को कुरा, यो क्षेत्रमा चाहिँ सानो नेपाल रङ्गशाला भनेर पनि चिनिन्छ। यहाँ कहिलेकाहीँ चाहिँ यहाँ भाले गेमहरू पनि हुन्छ, फुटबल फुटसल भाले गेमहरू हुन्छ।
यो क्षेत्रमा। अनि तपाईँ देख्न सक्नुहुन्छ, यो वरिपरि यस्तो घरहरू थिएन, ठुल्ठुलो विशाल घरहरू बनेको छ। र यो ग्राउन्डलाई चाहिँ यहाँको स्वतन्त्र दिनमा चाहिँ यहाँको सम्पूर्ण नेपाली, के भन्छ, यहाँको चाहिँ सरकारी प्रहरी, आर्मी सबै भेला भएर यहाँ चाहिँ परेड खेलाउँछन्। स्वतन्त्र डेको दिन चाहिँ यहाँ खुट्टा खेलाउँछ भने हाम्रो पल्लो भाग चाहिँ फेरि हाम्रो यो भागमा चाहिँ हाम्रो नेपाली महान चाड साकेला भूमिथान पर्दछ। तपाईँ देख्न सक्नुहुन्छ, यस्तो रहेको छ भने आज पनि यतिकै सर्ट भिडियोमा बिदा हुन चाहन्छु। Thank you for watching this short video.